बीजेपीले नि एमएलए इलेक्सन अगाडि गोर्खाल्यान्डको बिल पारित गरोस् त, हामी बीजेपी पार्टी एमएलए उठ्दैन, लु मैले यहीँबाट डिक्लेयर गरिदिएँ आज। र अब पनि झुक्कियो भने चाहिँ हामीलाई लठुवा भन्छ। भोट दिएर गोर्खाल्यान्ड पाउने भए त नि यति बेला चारवटा गोर्खाल्यान्ड हुनुपर्ने यहाँनिर, एउटा पनि होइन। हेर्नुहोस्, हामीले भोट दिँदा गोर्खाल्यान्ड पाउने भए त्यो बेला चारवटा गोर्खाल्यान्ड हुनुपर्थ्यो। कतिवटा चार टर्म एमपी भएन हामीले भोट दिएको। अन्त आउँदै पछि हामीलाई गोर्खाल्यान्डको कुरा गर्छ, भोट हालेर स्टेटहुड पाउँदैन। हेर्नुहोस्, भोट हालेर कहिले पनि स्टेटहुड पाउँदैन। स्टेटहुड पाउनुको लागि राज्यसभा र लोकसभामा बिल पारित हुनुपर्छ, जो चाहिँ अहिले बीजेपीको हातमा छ, बीजेपीको हातमा छ। र उनीहरूले दिने भए, उनीहरूले 2 सेकेन्डको काम हो, उनीहरूले दिने भए। हेर्नुहोस्, र दिने मनसाय केहीमा छैन। ट्राइबल त दिएन, ट्राइबल इस्यु पनि दिएन। र पनि फेरि इलेक्सनको आउने बेलामा मेसेजहरू आउँछ मोबाइलमा तपाईँहरूको। अब तपाईँहरूको हाम्रो गोर्खाको मुद्दा छेउमा छ है भन्छ, हामी छेउमै भोट हाली पठाउँछौँ फेरि। र अब पनि झुक्कियो भने चाहिँ हामीलाई लठुवा भन्छ, अब पनि झुक्कियो भने चाहिँ हेर्नुहोस्, होइन, चारवटा हुनुपर्थ्यो गोर्खाल्यान्ड हाम्रो। र उनीहरूको एकैछिन मात्रै हेर्नुहोस् त, काश्मीर र टुक्राएर उनीहरू आर्मी राखेर टुक्रायो। र हामी त माग्दैछौँ यहाँ, हामीलाई देऊ भनेर। मैले भने त, यो एमएलए इलेक्सन अगाडि नि बीजेपीले गोर्खाल्यान्डको बिल पारित गरोस् त, हामी एमएलए उठ्दैन, उनीहरूलाई सघाइन्छ ल। बीजेपीले नि एमएलए इलेक्सन अगाडि गोर्खाल्यान्डको बिल पारित गरोस् त, हामी बीजेपी पार्टी एमएलए उठ्दैन, लु मैले यहीँबाट डिक्लेयर गरिदिएँ आज। लु गरोस् त, हामी उठ्दैनौँ, तर हामी चाहिँ झुक्किँदैनौँ। अब पहिला दिनुपर्छ, त्यहाँबाट हामी दिन्छौँ। बहुत दियौँ हामीले, बहुत दियौँ, अब पहिला देऊ, त्यहाँबाट हामी दिन्छौँ भन्छौँ हामी। तर हेर्नुहोस्, तपाईँहरू अहिले पनि भन्छु म, अब फेरि तपाईँबाट माहौल क्रिएट गर्छ उनीहरू। डिजाइनर हामीभन्दा ठुलो हो उनीहरू, उनीहरू डिजाइन गर्छ। र हामी पनि नहुने ठाउँमा कान थाप्छौँ छिटो, फेरि नदिने ठाउँमा कान यस्तो छिटो जान्छ हाम्रो, नदिने ठाउँमा, नहुने ठाउँमा कान बेसी जान्छ हाम्रो। अनि एकछिन एउटै भोटले गर्दा उल्टा भोट हाल्दाखेरि हामी यति बिना गुमाउनु पर्छ। हेर्नुहोस्, एमपी भोटमा हामी हार्दाखेरि नि हामी यहाँनिर गभर्मेन्टमा राख्दै गरेको प्रपोजल्सहरू पनि हाम्रो हेर्दैन। हेर्नुहोस्, स्टेट गभर्मेन्ट एउटा कुरो मान्नुहोस्, जिटिए स्टेट एक्ट सब्जेक्टमा बनिएको हो, अनि दार्जिलिङ डिस्ट्रिक्ट बङ्गालमा पर्छ, त्यो मान्नुपर्छ हामी। That is a fact. यही हो साँचो, सत्य यही हो। अनि अरू डराउँछ भन्नु, किन अरूलाई चाहिँ के लाग्छ भने गोर्खाल्यान्ड भने मात्रै भोट दिन्छ नि त मान्छेले, गोर्खाल्यान्ड भने भोट दिन्छ। त्यो एउटा न्यारेटिभ बिल्डअप भइसकेको छ। पाउँदैन भनेर पनि थाहा छ। केही गर्नु पर्दैन यहाँनिर, पाहाडमा जातिको कुरा गर्नुपर्छ अनि गोर्खाल्यान्डको कुरा गर्नुपर्छ, भोट पाउँछ भनेर थाहा छ। उनीहरू भोटको बेलामा 5 वर्ष हराउँछ, भोटको बेलामा 3 महिना आएर यही कुरा लगाउँछ। अब रुदेन सादालाई जाति विरोधी बनाउँछ, अनित थापालाई जाति विरोधी बनाउँछ, तपाईँहरूले पनि कान थाप्छ। त्यहाँ एक छिनमा तपाईँहरूले सबै कुरो डामाडोल बनाएर जान्छ। हेर्नुहोस्, त्यसलाई फेरि रिपेयर गर्नु हामीलाई धेरै गाह्रो हुन्छ। अरू लिडरहरू डराउँछ नि, डाइरेक्ट बोल्नु सक्दैन, म जस्तो डाइरेक्ट बोल्नु सक्दैन। हेर्नुहोस्, किन अरूलाई चाहिँ गोर्खाल्यान्डको नाम गऱ्यो भने चाहिँ ब्रिज त गोर्खाल्यान्डको नाम बनाउँछ, लु भन्नुहोस् त। बरु सुभाष घिसिङले ब्रिज बनाउँदा मुक्ति ब्रिज भन्थ्यो, किनभने त्यो ब्रिजले मान्छेको मुक्ति हुन्थ्यो नि त। त्यही कारण मैले तपाईँहरूलाई भन्नु खोजेको, हेर्नुहोस्, म चाहिँ ढाँटेर चाहिँ राजनीति गर्दिनँ, जातिको नाममा भोट माग्दिनँ म। म जग्गालाई, इन्फ्रास्ट्रक्चरलाई बिल्डअप गर्नुपर्छ भनेर भोट माग्छु। मैले कहिले पनि तपाईँहरूलाई जातिको कुरा पनि गरिनँ, अनि जातिको नाममा तपाईँहरूलाई भोट पनि मागिनँ मैले। हेर्नुहोस्, हामी गोर्खा जाति हो, त्यसमा केही दुई मत छैन। म थापा हो, मगर हो, लेप्चा हो, गुरुङ हो, सबै हामी गोर्खाभित्र तामाङ, लेप्चा, राई, गुरुङ सबै हामी गोर्खा जाति हो। तर अब इलेक्सनको बेलामा चाहिँ यही जातिको कुरा तल सिलगढीबाट बिस्तारो आएर माइकमा भन्दाखेरि हामी फेरि घुम्छौँ। किन अस्ति एमपी इलेक्सनमा फेरि गोरुबथानले झुक्कायो नि त। एमएलएमा जितेको, जिटिएमा जितेको, पञ्चायतमा जितेको, तर फेरि हामी एमपीमा आएर झुक्क्यौँ। जब चाहिँ पक्का जब सरकारको साथमा उभिने बेलामा त्यति बेला हामी झुक्किएको छौँ। हेर्नुहोस्, अनि हामी झुक्किएको होइन, त्यो हाम्रो एरिया झुकेको, हाम्रो विकास झुकेको, हाम्रो डेभलपमेन्ट झुकेको। किनभने गोरुबथानकै मान्छेले रुदेन सदालाई एमएलए बनाएको, गोरुबथानकै मान्छेले रतन थापालाई जिटिएको सभासद बनाएको, गोरुबथानकै मान्छेले पञ्चायतको चेयरम्यान बनाएको, पञ्चायतको प्रधानहरू बनाएको। तर गोरुबथानकै मान्छेले फेरि एमपी इलेक्सन झुक्कायो। हामी झुक्किनौँ, हेर्नुहोस्, हामी झुक्किनौँ। रतन थापा सभासदको सभासदमै छ, रुदेन सदा एमएलएको एमएलएमै छ, अनित थापा चिफ एक्जिक्युटिभ छ। तर हाम्रो जग्गाको विकास झुक्कियो नि त, तपाईँहरूको हिँड्दै गरेको गाउँको बाटो झुक्कियो नि त, तपाईँहरूले खाँदै गरेको पानी झुक्कियो नि त, तपाईँहरूले पढ्दै गरे पढाउँदै गरेको स्कुलको नानीहरूको इन्फ्रास्ट्रक्चर झुक्कियो नि त। हेर्नुहोस्, त्यो एकपल्ट झुक्किँदाखेरि नि हामीलाई यति बिना नोक्सान हुन्छ, यति बिना नोक्सान हुन्छ। र हामीलाई झुक्काउँदाखेरि हाम्रो जग्गा झुक्किन्छ, हाम्रो विकास झुक्किन्छ, तपाईँहरूले सोच्दै गर्नुभएको बाटोघाटो झुक्किन्छ। त्यही कारण नझुक्काउँ। हेर्नुहोस्।